हेलो, हाई गाइस, नमस्ते। यो चाहिँ खाना पकाइसकेँ। यो चाहिँ खानामा यो चाहिँ कोपी र आलुको सब्जी बनाएँ, अनि यो चाहिँ पनिर पकाएँ, अनि यो बुढोको खाना, अनि यो चाहिँ कागती काटेर राखेँ, मलाई बोक्राइसँग मनपर्छ। अनि यो चाहिँ टिम्बुर मटर अनि टिम्बुर अनि गाजर अनि मटरको बयममा लगाएको अचार हो। अनि यो चाहिँ काँक्रा काटेर, अनि यो चाहिँ म खाने खोर्सानी, अनि यो चाहिँ बुढोले खाने खोर्सानी, अनि यो चाहिँ बुढोलाई मुसुरी दाल। अब चाहिँ हाम्रो खाना तयार भयो, हामी चाहिँ खाना लागेको गाइस। हजुरहरू पनि खानुहोस् ल। अब चाहिँ खान्छौँ ल।
पानी खै?
पानी बाहिरकै खाँदा हुन्छ हौ आज त।
नखाइ, म त बित्थाकै खान्छु।
आज जाडो जाडै छ नि त। बेसी नाकाल पार्ता है तो तैसै होता है। फेरि गाइस हुन्छ।
अर्को।
के भयो आज त कपाल पनि सुसेर कुरुक्क भइरहेको छ।
यो खानु।
तपाईँको सानो, यो मेरो ठुलो। ए काँक्रा त आमालाई दिनु बिर्सेछु। आधी उडाउनु आँटिसकेछ। हाई गाइस, म चाहिँ खाना पस्केर फेरि आमालाई पनि दिनुपर्छ, खुवाउनुपर्छ आउँछ।
उडाउँछ। बुढी नाचेको नाचेको गर्छ।
बुढा चाहिँ नाच्छ नि।
भयो।
मिठो। यो अमिलो लगाइदिउँ, अमिलो
भयो भयो।
बोक्रासँग खानु मिठो हुन्छ। ए अकबरे चेस गरेर टोकौँ भनेको त अघि टोकिपो सकेछ। आया अघि टेकिसकेछ मेरो बुढाले त, कति छिटो हो त। पिरो। आज साग नपकाएको केही छैन छैन जस्तो लाग्छ। पानी परेर बारीमा साग टिप्नु पाइएन। पहिलो घाँस खाएको ल। अकबर टेस्ट गरेर टोक्नु भने त बुढाले अघि टोकिसकेछ। टोकेको ल। कस्तो जुसी रसै रस।
के?
अकाउन्ट खोर्सानी खोर्सानी मिठो।
तर ओरिजिनल होइन यो।
अब के गर्नु त हौ, यस्तै पाउँछ त बुढो।
यस्तो लामो हुँदैन नि।
पाहाडमा गएर बस्नुपर्छ आफूले बरु। लाम्चो हुन्छ नि अकबरे।
हुँदैन, डल्ले हो डल्ले। त्यहाँ चाहिँ कुच परेको हुन्छ, अनुहार बिग्रेको हुन्छ क्या।
मिठै कुरा जान्ने।
निकै खोर्सानी खाने भइएछ।
खोर्सानी छैन भने त मिठै लाग्दैन त। तपाईँलाई हात उयो गर्नु अप्ठ्यारो भयो।
मौसम यस्तो शीतल भयो भने त खाना खानु पनि मजा आउँछ क्या। गर्मीमा त साह्रै गाह्रो। मिठो रहेछ पनिर, ताजै रहेछ।
धेरैमा खाँदा त मिठो हुन्छ।
अब चाहिँ उयो कानको जालीमै भेट।
के?
खोर्सानीको रसले।
भेटायो?
आम्मा, कानको जालीमै भेटायो रस पस।
गर क्या हो?
आमा।
सिँगाउनु पिरो हुन्छ क्या।
तिरिमिरी तिरिमिरी भयो।
कस्तो पिरो छ?
कस्तो रसै रस छ नि त, मुखैभरि रस उछिट्यो क्या। यहाँ थुतुनाभरि सबै भएको। यस्तो गरेर टोक्दा पनि लागिगयो। भात ल्याइदिउँ, ल्याइदिउँ भात। मुस्कान पो सार्छ त, भात ल्याइदिउँ भनेको। के भएको गाइस बुढो? भात ल्याइदिउँ भने बुढीसँग मस्केर तिन ठुम्का पर्छ। ल्याइदिउँ फेरि अहिले।
अलिकति हो, नखानु पऱ्यो भनेको फेरि।
मस्केर तिन ठुम्कै पो पर्छ नि बा। खानु नखानु, लुस्तो खानु के भयो?
मोटाइन्छ नि त।
मोटाएर के भयो त? भुक्लुक्कै उयो ढोल जस्तो पर्नु सुत्नु। कोपी आलु तरकारी खाने?
अँ। ल।
खानु। मोटाउनु मोटाउनु, अब के गर्नु, भुक्लुक्क ओछ्यानमा पल्टिनु बुद्रुङ्ग बोरा जस्तै। मलाई त यस्तो अमिलो साह्रै मनपर्छ।
रिङ्गटा छुट्ने भयो। तपाईँले त खाइसकेछ झन्डै खोर्सानी त। पिरो भयो गाइस।
छैन, अब यो बोक्रा मात्रै। खसी कति महँगो बेच्छ त?
महँगो हुन्छ हौ, महँगो हुन्छ।
महँगै हुन्छ।
40-50 रुपियाँ किलो हुन्छ अनि।
कसरी बेच्छ?
त्यही 40 रुपियाँ किलो, 50, 60, 40 त्यस्तै त हुन्छ, महँगै हुन्छ नि। पिरोले रन्को निकालिदियो। यस्तो छ अब। वातावरण नै छ्याङ्ग भयो पिरोले।
हो।
मिठो चाहिँ फेरि यस्तो मिठो हुन्छ कि टोक्दाखेरि खाना त स्वाद पर्छ।
गन्ध उडाएर ल्यायो है फेरि। पछाडि त जान नसक्ने। यता दाउरा खोरतिर झन् खतरा गर्नु ल्यायो। के भयो? मेरो त रातो सिँगा नि निकालिदिएछ।
पिरो भयो।
यस्तो पिरो खाने बानी भयो भने त कान्छी सधैँभरि अकबरे खोजिरहेको।
यस्तो छ गाइस, खाइसकेन म खाना, पुरा पिरो भयो।
हात उठाएको।
हात उठाएको, पिरो भयो। थोरै पिरो भयो त। रनन फनन भयो।
मेरो हेर न यहाँ।
मेरो पोलो पुगेन।
फेरि पानी पर्ला जस्तो।
पानी पर्छ, 3-4 दिन भइसक्यो।
कहाँ भयो 3-4 दिन चाहिँ?
अलिअलि पर्दै गरेको 4 दिन भइसक्यो त हौ अङ्कल। 4 दिन भइसक्यो थोरै थोरै परेको।
के अरे फेरि?
ओठै काम्दो रहेछ त पिरो भएर।
खरारो त गर्छौ त।
पिरो भयो, ओठमा पोल्यो नि त। फिनिस गाइस, खाइसकेँ। हस् त, आजलाई बिदा, बाई बाई। पिरोले ओठ पनि पोल्यो। Bye bye.